बाप रे बाप, है देख, भालु डन त पुरा बेबी भालुहरूको बथाने लिएर आउनुभएछ। चियर बागड, म तँलाई कुरा गर्न बोलाएको थिएँ रे, घम्सा घम्सी गर्न थोरै बोलाएको थिएँ।
हे बे का भाते 420 चुएला वे मौका।
साला।
के भन्दै थिइस् रे तैँले?
चियर बागड, सुन, केशव राउत हाम्रो मान्छे हो, औ हाम्रो प्रोटेक्सनमा छ। साला यो कुरा तँलाई पहिल्यै थाहा थियो त घट्टा उखार्न उठाइदिस् रे त्यसलाई त।
बे का मालदार मुर्गा जति तेरो मान्छे, हाँ? राम्रो आम्दानी हुने ठाउँ जति तेरो एरिया, हाँ? यमरी पनि तै धार्ने। अनि हामी चाहिँ के बाबाजीको कन्ट्याङ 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 हल्लाएर बस्ने?
साला बडा लन्ठ मान्छे छस् रे त। हाँ? अरे त यो सब हाम्रो मिलिमतोमा भएको सहमति थियो, बिर्सिस के रे?
बेका, तैँले मलाई के ग्वाजा सम्झेको? हाँ? आफ्नै एरियामा प्रोटेक्सनको ढेबा पाउँदैन भने कता पनि मान्दिन तेरो सहमति फमति। जा गएर भन्दै तेरो राजालाई पनि।
यहाँ सुन, केशव राउत जुन छ राजाको एकदम नजदिकको बिजनेस पार्टनर हो। जुन धपासीको प्रोजेक्ट छ, यो प्रोजेक्टलाई लिएर राजा एकदम सिरियस होइबक्सन्छ, बुझेछस् के रे?
साला बेल पाक्यो कागलाई हर्ष न बिस्मात होला तेरो राजाको ठाउँ ठाउँमा ठुल्ठुलो मान्छेहरू। मलाई बाल मतलब। मलाई थाहा छ तिमीहरूले यो प्रोजेक्टबाट कति ढेवा कमाउँदैछ भन्ने कुरा।
साला
ढेवाको मामिलामा एक कैसी पनि छोड्नेवाला म छैन, बुझिस् के?
हल्ला, म पनि साला पटमूर्खे छु। जब हड्डीए फ्याँके छैन त साला कुत्ता थोरै भोक्न छोड्छ। कुकु
ओइ चम्किन्छ ठोक्छु तँलाई।
साला चुप।
ए साला, सम्झाएर राख तेरो कुकुरलाई, बेला बेलामा कोर्राले हान्ने गर, निकै कुकुरे पैसा चढे जस्तो छ। साला जन्मिनै नपाउँदै तुई राख्ला बेका भाते।
ले पकड।
ए लिएर आइज त्यसलाई।
एउटा कुरा आफ्नो दिमागमा सेट गरेर राखिहाल, आजदेखि त हाम्रो काममा टाङ अडाउँदैनस्, बुझिस्?
ओए धम्की दिएको तैँले मलाई?
कस्तो धम्की रे? होसियारी गराएछु तँलाई म, होसियारी। बानर जब धेरै बाटो भइहाल्छ न त पिलासले साला च्यापिएर मर्छ, बुझिस्?
चुप लाग साला भाते।
भोसडी।